मानव बेचबिखन भन्ने अत्यन्तै गम्भीर विषयमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ मान्छेले जब नैतिकता र मानवता गुमाउँछ त्यसपछि उसले आफ्नो इमान पनि बेच्छ, इज्जत पनि बेच्छ, देश पनि बेच्छ, सब थोक बेच्छ। त्यसो भएको कारणले गर्दाखेरि कसरी हामी नैतिकवान बन्ने भन्नेतर्फ सरकारले प्रोएक्टिभली, अहिलेको अहिले त नहोला, आज सुरु गरे पनि आजको 50 वर्ष पछाडि त्यसको फल पक्कै पनि लाग्छ। चेतनाको खेती अलि ढिलै पाक्छ, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। किनभने अपराध मान्छेले विभिन्न कारणले गरिरहेको हुन्छ। आवश्यकता ठुलो कि कानुन भन्ने पनि छ। कति मान्छे भात खानु नपाएर नै तपाईँको चाहिँ त्यो भातको जोहो गर्नका लागि जानी बुझी जोखिम मोलेर गइराखेको हुन्छ। अर्को तपाईँको चाहिँ चण्डाल मान्छेले चाहिँ फाइदा लिइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि रोजगारी, उत्पादन जस्ता विषयहरूमा पनि चाहिँ हामीले प्रोएक्टिभली हेर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु म चाहिँ। अब यो रोजगारीको सिलसिलामा थुप्रै देशतिर चाहिँ नि अब हामी जानुपर्ने बाध्यता छ। अभिलेख, रेकर्ड किपिङ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। भारत र नेपाल बीचको खुल्ला सीमा, म सुझाव दिन चाहन्छु भिजा सिस्टम बनाऊ, सिल गरौँ, ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार, कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराधिक गतिविधिहरू पनि भइराखेको छ। यो मानव बेचबिखनको कुरा मात्रै छैन। ठुल्ठुला आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा सबै नेपालीहरू नै तपाईँको चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्छन् या विदेशबाट पनि आएका हुन्छन् भन्ने कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ। भिजा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ। कतिजना हामी भारत छिर्यौँ है, के को लागि छिर्यौँ र कतिजना भारतीय नेपालमा आएर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यसको तपाईँको चाहिँ अभिलेख नराखिकन यो मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन। त यस्ता खालका तपाईँको चाहिँ मेजर्स हामीले नअपनाइकन चाहिँ यो मानव बेचबिखन रोकिन्छ जस्तो मलाई लाग्दैन। र यो मानव बेचबिखन रोक्नका लागि सरकारले थुप्रै मिहिन अध्ययन गरेर चाहिँ थुप्रै मेजर्स अपनाउनु पर्छ, न कि अपराधीलाई दण्ड सजाय यति गराउने, यति।
विषयहरूसँग पनि जोडिएर आउने विषय भएको हुनाले यसलाई गम्भीर रूपमा र एकीकृत रूपमा इन्टिग्रेटेड हिसाबले संस्थागत संरचनाको विषय पनि र लिगल मेकानिजमहरू तयार गर्ने अथवा त्यसलाई सब्सटेन्सियल व्यवस्थाहरू गर्ने सन्दर्भमा पनि एकीकृत खालको कानुनको आवश्यकता पर्छ र यो त्यतातिर हामी चाहिँ निर्देशित भएर जान आवश्यक म देख्दछु। हामी कोअपरेटिभ फेडरलिजममा छौँ यति बेला, तर भर्टिकल र होरिजेन्टल दुइटै समन्वयको हिसाबले हेर्दा मन्त्रालयगत बिचमा पनि त्यति राम्रो प्रभावकारी चाहिँ समन्वय भएको देखिँदैन। तहगत रूपमा पनि सङ्घ प्रदेश स्थानीय तहबीच जुन खालको समन्वय हुनुपर्ने हो त्यो खालको देखिएको छैन। त्यसले गर्दा त्यसलाई गम्भीर रूपमा हेर्न आवश्यक छ र यो ऐनले त्यसलाई सम्बोधन गर्ने गरी जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। कमन ल प्रणालीबाट यो विषय खास गरी कन्टिनेन्टल लिगल सिस्टममा हामी गएको देख्छौँ। खास गरी बर्डन अफ प्रुफको कुरा गर्दाखेरि प्रमाणको भार जसले वादीमा हुने र जसले जे कुरा हो भन्छ उसैले सो कुरा प्रमाणित गर्नुपर्ने कुराबाट यो विमुख भएर प्रमाणको भार चाहिँ प्रतिवादीमै हुने खालको व्यवस्था गरिएको छ। तर बालबालिकाको हकमा चाहिँ अलिकति सिरियस भएर प्रमाणको भारको हकमा पनि बालबालिकाको हकमा चाहिँ राज्य नै जिम्मेवार हुने गरी जाने हो कि भन्ने कुरा राख्न चाहन्छु। निकै धेरै छरिएर रहेका कानुनहरू छन् यो विषयलाई सम्बोधन गर्ने गरी त्यसलाई एकीकृत गरेर इन्टिग्रेटेड रूपमा लिएर जान आवश्यक छ भन्ने लाग्छ। र न्यायमा पहुँचको कुरा, एक्सेस टु जस्टिससँग सम्बन्धित विषयमा चाहिँ इन्टिग्रेटेड लिगल एड चाहिँ ऐनहरू चाहिँ आउँदैछ, विधेयक आउँदैछ, त्यसैमा सम्बोधन हुने गरी लिएर जान सकियो भने चाहिँ यसलाई न्यायमा पहुँच अलि बढी सुनिश्चित गर्न सकिन्छ भन्ने लागेको छ। रेसिप्रोकल लिगल एड एग्रिमेन्ट चाहिँ चाहिन्छ। हाम्रो भारतसँग मात्रै हाम्रो चाहिँ कानुनी सहायता सम्बन्धी सम्झौता छ, अरू मुलुकहरूसँग छैन। त्यसले गर्दा अन्य मुलुकहरूसँग पनि गर्न सकियो भने वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि हामी सेवा सुविधाहरू दिन सक्थ्यौँ होला भन्ने लागेको छ। खुला सिमाना अर्को अत्यन्तै चुनौतीको विषय भएको छ र चाहिँ यो सर्भिस मेकानिजम पनि इन्टिग्रेटेड हुनुपर्छ भन्ने लाग्छ।
सामान्य सभामुख महोदय, अब बन्ने मानव बेचबिखन तथा ओसार पसार विरुद्धको कानुन सारभूत रूपमा पालेर्मो प्रोटोकल तथा मानव अधिकारका मूलभूत सिद्धान्त अनुकूल बन्नुपर्छ। प्रभावकारी संस्थागत संरचना तथा समन्वय र देखिने र सुनिने सेवा प्रवाहसहित मानव तस्करी जस्तो जघन्य अपराधलाई सम्बोधन गर्ने गरी बलियो कानुन यो हतियार बन्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
माननीय लिमा अधिकारी आचार्य, त्यसपछि माननीय माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2083 को सैद्धान्तिक छलफलमा आफ्नो विचार राख्न चाहन्छु। यस विधेयकले पीडितको न्यायमा पहुँचको सुनिश्चितता गर्ने, सङ्घ प्रदेश र स्थानीय तह तिनै तहमा संयन्त्र निर्माण गर्ने, स्थापना गर्ने र पीडितको उद्धार, स्वदेशी फिर्ती र पुनर्स्थापनालाई चाहिँ सहज बनाउनेको लागि पुनर्स्थापना कोष स्थापना गर्ने र नेपाल पक्ष राष्ट्र रहेको पलेर्मो प्रोटोकलका प्रावधान ऐनमा समेट्ने उद्देश्य पनि राखेको छ। नेपाल बाहिर बसेर अपराध गर्ने वा विदेशमा अपराध गर्ने नेपालीहरूको नागरिकहरूको हकमा पनि कानुन लागू हुन्छ भन्ने किसिमको क्षेत्राधिकार पनि यसले अलिकति दायरा फराकिलो बनाएको छ र फरार अभियुक्तको सम्पत्ति वा राजधानी रोक्का गर्ने विषय पनि यसमा यो विधेयकमा ल्याएको मैले देखेको छु। त्यसकारण म यो विधेयकको समर्थन गर्न चाहन्छु। सभामुख महोदय, राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन हेरेको थिएँ, जस अनुसार नेपालमा 77 मध्ये 70 जिल्लामा मानव तस्करीबाट प्रभावित भएको रहेछ। नेपालमा पीडितहरू मुख्यतः यौनिक कार्य 41%, ओसार पोसार मार्फत यौन शोषण 33%, ओसार पोसार मार्फत श्रम शोषण 12%, बेचबिखन मार्फत यौन शोषण 7% रहेछन्। सामाजिक सञ्जालमा झुट्टा जागिर, विवाह, पढाइको प्रलोभनहरू देखाएर सोझा साझा नागरिकहरूलाई चाहिँ फसाउने र पीडितहरूमध्ये चाहिँ 61%लाई चाहिँ मध्यपूर्वमा लगिने रहेछ र 24%लाई धेरैजसो चाहिँ दक्षिण एसियाली मुलुक, विशेष गरी भारत र भारतलाई ट्रान्जिट बनाएर धेरै मुलुकहरूमा लगिँदो रहेछ। र यो सबै कुरा हेरिरहँदाखेरि चाहिँ मैले विधेयकमा उद्धार तथा पहिचानको औपचारिक कार्यविधि एसओपी अझै बनेको छैन भन्ने देखेँ र श्रम शोषण गर्ने पुरुष पीडितहरूका लागि पनि सुरक्षित आवासको व्यवस्था चाहिँ भएको रहन्छ। सम्मान्य सभामुख महोदय, विधेयकमा फरार अभियुक्तको सम्पत्ति तथा राजधानी रोका गर्ने, दोभाष्य उपलब्ध गराउने, पीडितको पहिचान सुरक्षित राख्ने विषय त एकदम स्वागतयोग्य छ। तर मलाई के लाग्यो भने अहिले आएको यो विधेयक छ, संशोधित विधेयक छ, यसमा धेरै शब्दहरू अघि।